विपिन भन्छन्, काजीको प्रेम कथाको चर्चा आउँदो धेरै वर्षसम्म हुनेछ। अभिनेता विपिन कार्कीले आफ्नो आगामी चलचित्र काजी प्रेमिल जोडीको कथा रहेको बताएका छन्। आगामी जेठ 8 गतेदेखि प्रदर्शनमा आउने चलचित्र काजीको पहिलो गीत वारी बर पारी पिपलु सार्वजनिक गर्ने आयोजित कार्यक्रममा अभिनेता कार्कीले आफ्नो पात्र परम्परागत काजी जस्तो नरहेको बताए। हामीले काजी भन्ने बित्तिकै मुखिया र गाउँको ठुला बडा भन्ने बुझ्छौँ, तर मैले निर्वाह गरेको पात्र मायालु काजी हो। उनले भने, काजी परिवारको भएकाले पनि मेरो पात्रलाई काजी भनिएको हो, तर मैले निर्वाह गरेको पात्र मायालु काजी हो। उनले भने, काजी परिवारको भएकाले मेरो पात्रलाई काजी भनिएको हो, तर यो प्रेममा काजीपन देखाउने पात्र हो। यो प्रेमिल जोडीको कथा हो। अभिनेता कार्कीले काजीमा देखाइएको प्रेम कथा रोमियो जुलिएट, मुना मदन जस्तै आगामी धेरै वर्षसम्म सम्झिने प्रेम कथानक बन्ने विश्वास व्यक्त गरे। उनले चलचित्रको कथावस्तु, निर्देशकीय पक्ष, छायाङ्कन पक्ष, आर्ट डिपार्टको प्रशंसा गरेका छन्। अभिनेत्री केके अधिकारी र गरिमा शर्माले चलचित्रको कथाको प्रशंसा गरे। लक्ष्मण रिजालको निर्देशनमा निर्माण भएको चलचित्र काजीमा ग्रामीण भेगमा बस्ने एउटा जोडीको प्रेम कथा हो। यसले हामीलाई हाम्रो बाल्यकाल वा त्योभन्दा अगाडिको समयको निस्वार्थ प्रेमसँग परिचित गराउँदछ। यो फिल्मले प्रेमको नयाँ कथ्य शैलीको सुरुवात गर्नेछ भन्ने लागेको छ, निर्देशक रिजालले भने। रिजाल एन्ड रिजाल प्रोडक्सनको प्रस्तुति रहेको चलचित्रको प्रस्तुतिकर्ता रामप्रसाद रिजाल हुन् भने फिल्ममा विपिन कार्की, केके अधिकारी, गरिमा शर्मा, हेमन्त बुढाथोकी, प्रकाश घिमिरे, विशाल पोहारी, युवाला गौतम, अनुराग कुबेर, सन्दीप बाबु लोहनी, विनोद न्यौपाने लगायतका कलाकारहरूको अभिनय रहेको छ। प्रदीप भारद्वाजको कथा तथा पटकथा रहेको चलचित्रको छायाङ्कन चिन्तन राज भण्डारीले गरेका छन्।